पानी पनि सिद्धियो।
म पनि दाल भिजाउला भन्दा चाहिँ बिर्सेछु।
ए, मुसुरी दाल त पाक्छ। पाक्छ यो दाल त छिट्टो नभिजाइ
कुकरको लाबर छैन, लामो भएर ट्याक्कै भएन।
बडालाई चिया बनाइदियो है।
हुन्छ, म दाल बसाइहाल्छु, अन्त बडालाई चिया बनाइदिन्छु।
बडा कति बेला आउनुभयो बजारबाट?
म अझै गाडीमा पसेन नि हौ पैसा।
पसेन? सोध्नुपर्छ अब माथि नै।
माथि सोध्नुपर्छ। नम्बर त दिएको त हौ फेरि।
तपाईँको केही गडबड भयो होला हौ। उहाँ चाहिँ हाम्रो आदरणीय बडा हुनुहुन्छ, हाम्रो गाउँको सबैभन्दा बुजुर्ग हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई भेट्न आउनुहुन्छ हाम्रो आदरणीय बडा।
दाल बसाउँछु, बडालाई चिया बनाइदिन्छु अन्त।
आज सब्जी भेन्डी बनाउने?
भेन्डी र आलु बनाउँछु ल।
ल।
अब त्यही नै सब्जी छ। बडालाई चिया बनाइदिन्छु।
मलाई पनि बनाऊ है ल।
हुन्छ।
हालिनँ पैसा, हालिनँ पैसा, हालेको भए त हेर्नुहुन्थ्यो, पैसा हालिनँ।
मिठो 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 चिया।
बडा चिया लिनुहोस् ल। अब भेन्डी र आलु टाँस्नु पर्यो। भेन्डी कस्तो ल्याउनु भयो कुनि।
कहाँबाट ल्याएको यो टमाटर चाहिँ?
बजारबाट बाजे।
बजारबाट?
हजुर।
भेन्डी महँगै रहेछ हौ।
हजुर, महँगो छ बडा।
महँगै रहेछ हौ। म त बजारमा के छ महँगो हौ भनेको त महँगै रहेछ भेन्डी।
हजुर, अहिले हिउँदोमा महँगै हुन्छ बडा।
अँ हौ, सब्जी महँगै भयो।
बडा अब पञ्चायत अफिसै जानुपर्छ है बडा तपाईँ, अब हुँदैन।
आलु दिनु पर्यो। बेसी हुँदैन होला।
बडा त चियाले अघाउनु भयो क्या हो।
म त बेलुका त आलु बेलुका त आलु पकाउँदिनँ म त, रातभरि घुँडा दुख्छ।
ए।
आलुले।
हजुर।
जानुभएको बडा?
गएको ल।
हुन्छ।
यिनीहरू नि आइपुगेछ है।
हजुर दादा।
बिचरा बडाको त्यो पैसा है।
हजुर।
अड्केर बिजोग भएछ।
उयो भयो, माथि गएर सोध्नुपर्छ पैसा।
आज चुला तातिएको छैन।
दाउरा अलिक उयो भयो। यो हुँदैन नि।
ए, त्यसरी अलग अलग छुट्याउनु पर्छ है।
हजुर, अलग अलग नभए
फेरि पाक्दैन, आलु पाक्दा यता के हुन्छ।
हुन्छ, यो छिटो पाक्छ नि त।
आमामामा, के साह्रो धुवाँ भयो हौ। मलाई त यहाँ पुरा पिरो भयो त माथि बसेर। हाम्रो चुला चाहिँ तातिएपछि चाहिँ ग्यास जत्तिकै बल्छ है।
हजुर।
डल्ले खुर्सानी।
ल।
ल, पस्क।
चलो, आज त अलिक गिलो पो भएछ त हौ भात पनि। अलिक पानी बेसी भएछ।
यस्तो पुरा भोक लाग्यो। आज अलिक धेरै भोक लागेको छ मलाई। धन्यवाद प्रभु। खाएँ ल।
हुन्छ। त्यहाँनिर खोर्सानी लगाएको छु।
ल, ल, खाइ बुढी ल।
हुन्छ।
दामी भएछ।
भेन्डी र आलु मिठो भएछ है।
दामी। 100मा 100 दिन्छु तिमीलाई। टेस्टी भएछ।
पाएँ।
टेस्टी।
दाल पनि मिठो भएछ।
मिठो बनाउँछ हौ मेरो बुढीले। मेरो बुढीको चाहिँ हातै मिठो।
आज भेन्डी दामी ल्याउनु भएछ, फ्रेस।
भेन्डी त छान्दा छान्दा हुन्छ र त हौ।
तरै पनि मजाको ल्याउनु भएछ नि।
पिरो पनि ठिक्कै भएछ।
तिनवटा डल्ले लगाएको नि त।
योपालि पनि डल्ले चाहिँ त्यसरी बनाएर राख है ल।
हुन्छ।
एक पोहोर कति किलो, 1 किलो कि 2 किलो पोहोर?
2 किलो।
2 किलो एक साल टक्कै पुग्दो रहेछ है।
हजुर।
मजा आयो। डिलिसियस खाना भएछ। दाल पनि मिठो भएछ। आजको आलु भेन्डी चाहिँ दामी भयो। आलु भेन्डी मसला दामी भयो। डिलिसियस। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई थम्स अप।